कागजको एउटा सेतो टुक्राले जिउँदो मान्छेको सास कसरी थुन्छ त्यो आज आकाशलाई मात्र थाहा थियो। उसको कापिरहेको हातमा अदालतको एउटा खाम थियो। खामभित्र सम्बन्ध विच्छेदको सूचना, जसमा लेखिएको थियो, श्रीमानबाट मानसिक तथा शारीरिक यातना खप्न नसकेका कारण डिभोर्स चाहन्छु र कानुन बमोजिम आधा सम्पत्तिमा मेरो हक लाग्नेछ। आकाशले त्यो चिठी हेर्यो अनि भित्तामा झुन्डिएको आफ्नो बिहेको तस्बिर हेर्यो। तस्बिरमा मुस्कुराइरहेकी निशा र आज यो चिठी पठाउने निशा एउटै मान्छे हुन् भनेर उसको मस्तिष्कले स्वीकार गर्नै सकिरहेको थिएन। कथा 2 वर्ष अगाडिबाट सुरु हुन्छ। आकाश गाउँकै एउटा सोझो, मेहनती र परिवारको आज्ञाकारी छोरो थियो। सहरमा सानो पसल गर्थ्यो। एक दिन घरमा लमीले केटीको प्रस्ताव ल्याए। केटी हेर्न जाँदा निशाले भुइँतिर हेर्दै भनेकी थिइन्,
मलाई ठुलो महल र गाडी चाहिँदैन। दुई छाक ढिँडो खाएर पनि श्रीमानको सुख दुःखमा साथ दिन सक्ने मान्छे हुँ म। ऋण गरेर भए पनि पढेकी छु। अब परिवार सम्हाल्ने मन छ।
यो शब्दले आकाशको मन जित्यो। बिहे भयो। सुरुका केही महिना निशाले आफूलाई सर्वगुण सम्पन्न बुहारी साबित गरी। तर जब उसले आकाशको सोझोपन र अन्धो मायाको गहिराई नापी, तब घरभित्रको राजनीति सुरु भयो। उसले सासू ससुराको पुरानो सोचलाई हतियार बनाएर आकाशको कान भर्न थाली।
बुवा आमाले मलाई कति हेप्नुहुन्छ, गाउँलेको अगाडि मेरो बेइज्जत गर्नुहुन्छ, तर म यो सब हजुरको मायाले गर्दा सहेर बसेकी छु।
निशाको यो नक्कली आँसुले आकाशलाई आफ्नै जन्म दिने आमा बुवाको दुश्मन बनाइदियो। सासू ससुरा र बुहारी बीच दिनहुँ बनाबन हुन थाल्यो। एक दिन आँगनमा छिमेकीहरू जम्मा भएको बेला आमाले निशालाई होच्याउँदै भनिन्,
पढे लेखेकी बुहारी भनेर के गर्नु? माइतीले एउटा सुनको सिक्री त दिएनन्, उल्टै दिनभरि मोबाइल कोट्याएर बस्छे। मेरो छोराले कमाएको पैसाले मोज गर्न मात्र आएकी हो यो त।
यो कुराले निशाको इगोमा नराम्रो चोट पुर्यायो। आकाश कामबाट फर्किँदा ऊ कोठामा चुकुल लगाएर खाना नखाई सिरानी भिजाएर रुँदै थिइन्। त्यसको केही दिनपछि अर्को घटना भयो। निशा आफ्नी कलेजकी साथीसँग हाँस्दै फोनमा कुरा गरिरहेकी थिइन्। बुवाले चोटाबाटै झर्किँदै भने,
कुल घरानाको घरमा बुहारी मान्छे यसरी दाँत देखाएर परपुरुषसँग कुरा गरेको सुहाउँदैन है। हाम्रो इज्जतमा दाग लगाउने विचार छ कि क्या यो बुहारीको? राम्रो घरकी छोरी भए पो संस्कार हुन्थ्यो।
यस्ता दिनहुँका किचकिच, माइतीलाई गरिने गाली र सासू ससुराको घमण्डलाई निशाले ठूलो हतियार बनाइन्। उसले आकाशलाई भनी,
हजुरको घरमा मेरो सास फेर्ने स्वतन्त्रता पनि छैन। मलाई यहाँ एउटी बुहारी होइन, कैदी र नोकर्नी जस्तो व्यवहार गरिन्छ।
यही किचलोको मौका छोपेर एक रात निशाले आकाशको छातीमा अनुहार लुकाउँदै रुँदै भने,
आकाश, यो देशमा हाम्रो पसिनाको मोलै छैन। मलाई अस्ट्रेलियाको स्टुडेन्ट भिजामा एप्लाई गर्न दिनुस् न। मलाई आइल्स पढाउने खर्च र एक्जामको पैसा जुटाइदिनुस्। कन्सल्टेन्सीको प्रोसेस म आफै गरौला। म उता गएको केही महिनामै हजुरलाई डिपेन्डेन्टमा बोलाइहाल्छु नि। अनि हामी यो नर्को जस्तो घरबाट टाढा आफ्नै सुन्दर संसार बसालौला।
आकाशको सोझो मनले त्यो सुन्दर संसारको सपना देख्यो, तर यो सपनाको मूल्य उसको औकात भन्दा धेरै माथि थियो। बुवाले आगो हुँदै भने,
स्वास्नीलाई ओढाएर कुन लोग्नेको घर बसेको छ आजसम्म? तैँले यसलाई पठाइस् भने यो घरको दैलो कहिले टेक्दिन यसले। मैले भनेको कुरा याद राखिराख है छोरो।
तर निशाको मोहपासमा बाँधिएको आकाशले बुवासँगै अंशबण्ड गर्यो। आफ्नो भागमा परेको जग्गा 36% स्याजमा साउलाई धितो राखेर 30 लाख रुपैयाँ जुटायो। निशाको आइल्सको एक्जाम फी र कन्सल्टेन्सीको सुरुवाती खर्च जुटाउन आकाशले भोगेको एउटा रातको घटना सम्झँदा आज पनि उसको आङ जिरिङ्ग हुन्छ। त्यो रात बाहिर दर्कदो झरी परिरहेको थियो। आकाशलाई 104 डिग्रीको ज्वरोले थला पारेको थियो। भोलिपल्ट बिहानै कन्सल्टेन्सीमा 35,000 बुझाउनु पर्ने थियो। निशाले मुख बिगार्दै भनेकी थिइन्,
पैसा भएन भने त मेरो अस्ट्रेलियाको सपना पनि यही मर्छ। म त विष खाएर मर्छु।
स्वास्नीको आँसु देख्न नसकेर त्यो ज्वरोले पिल्टो भएको शरीर लिएर आकाश राति 11 बजे सिमेन्टको गोदाममा पुग्यो। रातभरि पानीमा रुच्दै खोक्दै रगत र पसिना बगाएर उसले 2 ट्रक सिमेन्ट अनलोड गर्यो। बिहान 5 बजे थाकेर चुर भएको शरीर र सिमेन्टको धुलोले सेतो भएको अनुहार लिएर घर पुग्दा उसले निशाको हातमा पसिनाले भिजेको 35,000 रुपैयाँ राखिदिएको थियो। त्यो बेला निशाले उसलाई अँगालो हाल्दै भनेकी थिइन्,
हजुर त मेरो देउता हो, उता गएपछि म हजुरलाई राजा बनाएर राख्छु।
निशाको भिजा र सपिङको खर्च जुटाउन आकाशले आफ्नो पसलको आधा सामान बेचिदियो। निशालाई अस्ट्रेलियाको जाडो छल्न 30,000को ज्याकेट किनिदिने आकाशले आफ्नो च्यातिएको जुत्ता फेर्न भने 500 रुपैयाँ खर्च गरेन। एयरपोर्टमा जाँदा निशाले आकाशको हात समातेर दुरु दुरु रुँदै भनेकी थिइन्,
यो सिन्दुरको कसम आकाश, म उता पुगेको पहिलो कमाइले हजुरको यो सबै ऋण तिर्छु। मलाई दिनदिनै फोन गर्नु ल।
पहिलो महिना साँच्चै राम्रो भयो। निशा दिनको 3 पटक भिडियो कल गर्थिन्। यता आकाश ऋणको किस्ता तिर्न बिहान 4 बजेदेखि राति 11 बजेसम्म भरियाले झैँ पसिना बगाउँथ्यो। कहिलेकाहीँ भोकै सुत्थ्यो, तर श्रीमतीको अनुहार स्क्रिनमा देख्दा पेट भरिएको महसुस गर्थ्यो। तर ठिक एक महिनापछि यातनाको असली खेल सुरु भयो। कल आउन कम भयो, म्यासेजको रिप्लाई आउन छोड्यो।
म काममा छु, पछि कल गर्छु
भन्ने एउटा छोटो म्यासेज आउन थाल्यो। आकाश रातको 2 बजे 3 बजेको अलार्म राखेर निशाको अनलाइन स्ट्याटस हेरेर बस्थ्यो। फोन गर्दा निशा झर्किन्थिन्।
कति कचकच गर्न सकेको, यहाँ मलाई कामको र असाइनमेन्टको कति प्रेसर छ थाहा छ तपाईँलाई? खालि शङ्का मात्र गर्छ गाउँले पाके जस्तो।
आफ्नै श्रीमतीको मुखबाट पाके शब्द सुन्दा आकाशको मुटुमा कसैले सियो घोचे जस्तै हुन्थ्यो। तैपनि ऊ सरी बाबा, म्यासेज गर्दिन त भनेर आफै रुन्थ्यो। यसैबीच एउटा यस्तो घटना भयो जसले आकाशको मुटुको हरेक नसा चुडायो। निशा अस्ट्रेलिया गएको चौथो महिनामा ब्याजको किस्ता रोकिएको भन्दै मिटर ब्याजी साउ पसलमै आएर बबाल गर्यो। दिउँसोको 12 बजेको थियो। वरिपरि गाउँलेको भिड लाग्यो। साउले सबैको अगाडि आकाशको कलर समातेर भन्यो,
स्वास्नीलाई अस्ट्रेलिया उडाएर आफू यहाँको सडकको कुकुर भएको छस्। आज बेलुकासम्म मेरो ब्याजको 40,000 रुपियाँ दिनस् भने यो पसलमा आगो लगाइदिन्छु र तँलाई पुलिसकोमा लग्छु, बुझिस्?
पर उभिएका बुढा बुवाले आँखाभरि आँसु पार्दै आफ्नो छोराको बेइज्जत हेर्न बाध्य भए। आकाशलाई साउको गाली भन्दा बुवाको त्यो लाचार अनुहारले मुटु फुट्ने गरी पोल्यो। पसलको कुनामा लुकेर काप्दो हात र धरधराउँदो स्वरसहित आकाशले निशालाई वाट्सएपमा कल गर्यो। धेरै पटक काटेपछि बल्ल उठ्यो। आकाशले रुँदै भन्यो,
निशा, साउले मेरो कलर समातेर बाटोमा घिसार्यो। बुवाको अगाडि मेरो इज्जत लुटियो। बुवाको लाचार अनुहार मैले हेर्न सकिनँ। प्लिज यो महिनाको ब्याज तिर्न 40,000 रुपियाँ पठाइदेऊ न, नत्र साउले पसलमा तालचा लगाइदिन्छ। म सडकमा आउँछु निशा।
पारीबाट निशाको झर्किँदो स्वर आयो,
कस्तो सानो सोच भएको मान्छे हो तिमी। म यहाँ भर्खरै एप्पल स्टोरबाट 2 लाखको आइफोन किनेर निस्किँदैछु। यहाँ साथीहरूको अगाडि मेरो पनि त स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ। एउटा जाब साउलाई म्यानेज पनि गर्न नसक्ने के मर्द भयो तिमी? खालि पैसा पैसा भनेर किचकिच नगर है। म साथीहरूसँग छु, पछि कुरा गर्छु।
यति भनेर फोन काटियो। त्यो दिन साउले पसलको सटरमा तालचा लगाउँदाखेरि आकाशको आँसुले पसलको धुलौटे भुइँ भिज्यो। जसको भिजा र आइल्सको फी तिर्न उसले आफ्नो जग्गा र पसिना बेचेको थियो। आज त्यही स्वास्नीले आफ्नो स्ट्यान्डर्ड देखाउन 2 लाखको फोन किन्दा यता लोग्नेको इज्जत सडकमा 2 कौडीको भाउमा लिलामी भइरहेको थियो। अनि एक दिन अचानक वाट्सएपको प्रोफाइल पिक्चर गायब भयो। फेसबुकमा सर्च गर्दा युजर not found देखायो। सबैतिरबाट आकाश ब्लक भयो। आकाश आत्तियो, सासै रोकिने गरी रोयो। पागल जस्तो भएर निशाका साथीहरूलाई गुहार्यो, तर कसैले वास्ता गरेनन्। त्यसको ठिक 2 हप्तापछि उनीहरूको बिहेको एनिभर्सरीको दिन थियो। आकाशले एउटा सानो केक किनेर ल्याएको थियो, यो आशामा कि आज त पक्कै अनब्लक गरेर विस गर्छे। त्यही बेला एकजना साथीले आएर आफ्नो फोन आकाशको हातमा थमाइदियो। फोनमा निशाको टिकटक भिडियो थियो। अस्ट्रेलियाको कुनै पबमा एकदमै छोटो र महँगो लुगा लगाएर हातमा वाइनको ग्लास बोकेर निशा नाचिरहेकी थिइन्। भिडियोमा उनीसँगै अर्को एउटा केटो थियो, जसको काँधमा निशाले ढल्किँदै गालामा चुम्बन गरिरहेकी थिइन्। भिडियोको क्याप्सन थियो, "Finally out of the toxic past, living the free life I deserve with my love." त्यो दिन आकाशको छातीभित्र केही टुट्यो, जसको आवाज बाहिर कसैले सुनेन। यता लोग्ने एनिभर्सरीको दिन भोकै पेट आँसुले भिजेको सिरानीमा निसासिएर रुँदै थियो। उता स्वास्नी वाइनको ग्लासमा नयाँ बोयफ्रेन्डसँग चियर्स गर्दै थिइन्। आकाशको हालत जिउँदो लास जस्तै भयो। पसल बन्द भयो। दारी कपाल पालेको छ, लगाउने लुगाको ठेगाना छैन। एक दिन बीच बाटोमा साउले आकाशको कलर समातेर भन्यो,
कि त मेरो ब्याज दे, कि त तेरो जग्गा मेरो नाममा पास गर।
त्यो बेला पर उभिएर हेरिरहेका बुवाले आँखा तरेर भने,
यसलाई बाटोमै मारिदिए पनि हुन्छ साउजी। कुल घरानाकी बुहारीलाई विदेश पठायो, हामीलाई कुकुरको जस्तो व्यवहार गर्यो। अहिले त्यही चुडिएको चप्पल लगाएर सडकमा रुँदै हिँडेको छ। हाम्रो लागि यो त मरिसक्यो।
आमा पर बसेर आँसु पुस्दै थिइन्, तर लोग्नेको डरले छोरालाई बचाउन आउन सकिनन्। समाजले सान्त्वना होइन, नुनचुक छर्किन्थ्यो।
फलानाको छोरा त स्वास्नीले छोडेर बौलायो।
र आज त्यही पागलपन, अपमान र ऋणको दलदलमा डुबेको आकाशको हातमा यो अदालतको चिठी थियो। डिभोर्स मागेको कुराले मात्र उसलाई त्यति पोलेको थिएन, तर जब उसले शारीरिक र मानसिक यातना भन्ने शब्द पढ्यो, उसको मुटु छिया छिया भयो। उसलाई याद आयो, निशा बिरामी हुँदा उसले रातभरि खुट्टा मिचिदिएको थियो। निशालाई महँगो क्रिम किन्न आफूले ज्वरोको औषधि नखाएको थियो। अदालतको पानामा यातना शब्द टाइप गर्ने वकिललाई के थाहा, असली यातना त त्यो लोग्नेले भोगेको छ, जसले स्वास्नीको भिजा र आइएल्सको फी तिर्न आफ्नो रगत बेचेको छ। जुन जग्गा धितो राखेर आकाशले उसलाई विदेश उडाएको थियो, आज निशाले कानुनको आडमा त्यही ऋणमा डुबेको जग्गाको आधा अंशको रूपमा माग गरेकी थिइन्।
मानसिक यातना रे?
आकाश जोड जोडले हाँस्न थाल्यो। उसको हाँसोमा यति धेरै पीडा र रुवाई मिसिएको थियो कि त्यो सुन्ने ढुङ्गा पनि फुट्थ्यो होला। उसले बुझिसकेको थियो, निशाले उसलाई कहिले श्रीमान मानेकी थिएनन्। उसले त आकाशको सिधोको सिन्दुरलाई अस्ट्रेलिया उड्ने बोर्डिङ पास बनाएकी थिइन्। सम्बन्धको आयु त तबसम्म मात्र रहेछ जबसम्म प्लेनले ल्यान्डिङ गियर अस्ट्रेलियाको भुइँमा टेकेको थिएन। आकाश बिस्तारै उठ्यो, कलम लियो र त्यो डिभोर्स पेपरको तल साइन गरिदियो। सम्पत्ति दाबी गरेको ठाउँमा उसले आफ्नो रगतले लतपतिएको औँठा छाप लगाइदियो र तल लेखिदियो,
मेरो भागको यो बचेकुचेको माटो पनि तिमीलाई नै भयो निशा। तर मेरो एउटा प्रश्नको जवाब देऊ न। तिमीले मेरो जग्गा लिलाम गर्यौ, मेरो परिवार उडायौ, मेरो जिन्दगी सडकमा फालिदियौ, तर मेरो जस्तो निस्वार्थ चोखो माया अस्ट्रेलियाको कुन चाहिँ डलरले तिरेर किन्छौ?
कागजको त्यो टुक्रा हुलाकीलाई फर्काएर आकाश आफ्नो धितो राखिएको खेतको डिलमा गएर बस्यो। आज उसँग न स्वाभिमान थियो, न सम्पत्ति, न त परिवार। उसले माथितिर हेर्दै भन्यो,
गरिबको प्रेम र सोझोपनको यो देशमा कुनै भिजा लाग्दैन रहेछ भगवान।
रसाएका आँखाबाट आँसुका दुई टिक्का सुकेको माटोमा खस्यो, तर त्यो माटोले पनि अब आकाशको आँसु पुस्न सक्दैन थियो, किनकि त्यो माटो पनि अब निशाको स्वतन्त्रताको नाममा कानुनले खोसिसकेको थियो।